व्यवसायी अजय राज सुमार्गीमाथि छानबिन सुरु, पासपोर्ट रोका, 11 अर्ब रकमको स्रोत खोजिँदै। व्यवसायी अजय राज सुमार्गीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विस्तृत अनुसन्धान सुरु गर्दै उनको राहदानी रोका गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा अध्यागमन विभागले सुमार्गीको राहदानी रोका राखेको हो। सुमार्गीले साइप्रस र ब्रिटिस भर्जिन आइल्यान्डमा फर्जी कम्पनी खडा गरी प्रत्यक्ष वैदेशिक लगानी ल्याई सम्पत्ति शुद्धिकरण गरेको आरोपमा उनीमाथि 2074 सालमा अनुसन्धान गरिएको थियो। प्रारम्भिक अध्ययनमै कैफियत भेटिएपछि उनीमाथि विस्तृत अनुसन्धान गर्ने भनिए पनि राजनीतिक पहुँचका कारण अनुसन्धान अघि बढ्न सकेको थिएन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अहिले त्यही विषयमा विस्तृत अनुसन्धान अघि बढाएको हो। 2074 सालमा गरिएको प्रारम्भिक अध्ययनमा सुमार्गीले विदेशबाट ल्याएको र ल्याउन लागेको रकमको स्रोत नखुलेको भन्दै अवैध रहेको निष्कर्ष निकालिएको थियो। सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीको सीआईबी लगायत निकायका अधिकारीहरूको प्रारम्भिक अध्ययनमा सुमार्गीको कारोबार शङ्कास्पद देखिएको भन्दै विभागका महानिर्देशक समक्ष प्रतिवेदन बुझाइएको थियो। सुमार्गीले विदेशबाट ल्याएको करिब 3.5 अर्ब रुपैयाँलाई नेपाल राष्ट्र बैङ्कले पनि शङ्कास्पद भन्दै निकासा रोकिदिएको थियो। सुमार्गीले वैधानिक कागजात पेश गर्न नसक्दा विभिन्न वाणिज्य बैङ्कमा रहेको रकम राष्ट्र बैङ्कले सिज गरेको थियो। 2074 सालअघि उनले करिब 8.5 अर्ब रुपैयाँ झिकेर प्रयोग गरिसकेका थिए। सुमार्गीले विभिन्न देशबाट करिब 11 अर्ब रुपैयाँ भित्र्याएका थिए।